नमस्ते। मध्यपूर्वमा पश्चिम एसियामा युद्धविराम भएको छ अहिले इरान र इजरायलका बिचमा। धेरै मान्छेले शान्तिको आशा गरेका छन्, शान्ति हुन्छ भन्ने पनि लागेको छ। तर यही बिचमा मध्यपूर्वमा अलिकति शान्ति होला भनिरहेको बेला पश्चिमा साम्राज्यवादीहरूले अर्को एउटा आपराधिक आफ्नो सोचलाई चाहिँ सार्वजनिक गरेका छन्। तपाईँ हामीलाई थाहा छ, साम्राज्यवाद, पश्चिमा साम्राज्यवाद, त्यसले शान्ति कहिले पनि चाहन्न, किनभने त्यो अशान्ति मचाएर करोडौँ मान्छे मारेर पृथ्वीका सबै देशहरू लुटेर मोटाएको साम्राज्यवाद हो। त्यसकारण त्यसले शान्ति कहिले पनि चाहन्न। हिंसा, अराजकता र मृत्युभित्रै उसले आफ्नो जिन्दगी देख्छ, आफ्नो सम्पन्नता देख्छ। अब अहिले त्यस्तै भयो। मध्यपूर्वको भर्खरै युद्धविराम भएको 24 घन्टा पनि बितेको छैन, नेटो नामको एउटा साम्राज्यवादी जत्थाको मुखिया छ रुटे, उसले चाहिँ नेदरल्यान्डमा अहिले नेटोको बैठक भएको थियो भर्खरै। त्यो बैठकमा गएको बेला उसले ताइवानको कुरो उठायो। ताइवानको कुरो उठाएर के गर्यो भन्छ भने त्यो दक्षिण चीन सागरको वरिपरि चीनले डरलाग्दो किसिमले सैन्य प्रयोजनको निम्ति पूर्वाधारहरू निर्माण गरिरहेको छ, हैन, मिलिटरी बिल्डअप भनेको छ उसले। त्यसले चाहिँ उसको त्यो चाहिँ तपाईँको तयारी हेर्दा ताइवानमा उसले तत्कालै हमला गर्न सक्ने खालको खतरा बढ्दै गएको छ भन्ने चाहिँ ऊ बोल्यो। चीनले त्यसको निन्दा गर्यो, किन ताइवानको मुद्दा नेटोको मुद्दा होइन। नेटोको घोषणापत्र विधान अनुसार नेटो सदस्य देशहरूमाथि कसैले हमला गर्यो भने कसरी त्यसको प्रतिकार गर्ने भन्ने मुद्दा मात्रै त्यसको मुद्दा हो। त्यो मिलिटरी सङ्गठन हो। ताइवान, युक्रेन जस्ता मुद्दाहरूमा त्यो बोल्नुपर्ने होइन, तर युक्रेनमा त सधैँ बोल्दै आएको छ। गोल्डेन बिजनेस एउटा समाचारमा सुनाऊ। नेटो भेरी वरिड, धेरै चिन्तित छ NATO, amid a massive military buildup, ठुलो मात्रामा चाहिँ सैन्य निर्माण चीनले गरिरहेको देखेर र त्यसबाट के हुन्छ भने imminent Chinese invasion of Taiwan, ताइवानमाथि आसन्न तत्कालै चाहिँ चिनी हमला हुने खतरा बढ्दै गएको देखिन्छ भन्ने उनी चाहिँ बोल्यो। The economist टाइम्सले 21 मेमा छापेको थियो। सुन्नुहोस् है, अर्को एउटा समाचार म त्यसमा अहिले जोड्छु यसलाई, जस्तो ताइवानको विषयमा यो बोल्यो। त्यसो त यिनीहरू काहीँ न काहीँ न्यु खोज्दै हिँड्छन्, किन यिनी स्थिरतामा बाँच्दैनन्, शान्तिमा यिनी बाँच्दैनन्। किन शान्तिकालमा त आफ्नो मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मिलेर बस्नुपर्छ। यिनी लुटेर खाएर बानी परेका, अरूलाई मारेर मोज गरेर बानी परेका, शान्तिकाल यिनीहरूले चाहन्नन्। त्यो कोणबाट भन्यो। र यिनको एउटा चाहिँ इरानबाट मार खाएपछि जो पीडा थपियो त्यसको पनि अभिव्यक्ति जस्तो मैले देख्छु। किन भन्छ भने हामी केही गरिरहेका छौँ, हामी इन्गेज छौँ, हामी कहाँ चुप लागेका छौँ भन्ने देखाउनु पनि यिनले ताइवानको मुद्दा उठाएको देखिन्छ। र तेस्रो कारण मैले के देख्छु भन्छ भने यो युरोपियन भन्दा पनि अमेरिकन रणनीति अन्तर्गत ऊ चाहिँ बोलेको देखिन्छ। किन अमेरिकाले चीनलाई मुख्य शत्रु घोषणा गरेको छ र अब युक्रेनबाट निस्केर चीन घेर्ने, इन्डो पेसिफिकको नाममा चीन घेर्ने भनेर अमेरिकनहरूले खुलेआम घोषणा गरी पनि सकेका छन्। त्यही मिसनमा अलिकति हौवा खडा गरेर एउटा वातावरण निर्माण गर्ने यसको कोसिस पनि भएको देखिन्छ। अब तर मैले यसलाई अलिकति फरक ढङ्गले कहाँ पनि हेर्छु भन्छ भने के यिनले वक्तव्य दिएर यिनले ताइवानमा हात हाल्छन् त मैले त्यो सम्भावना देख्दिनँ, होइन। जस्तो लडाइँमा विभिन्न चाहिँ उपकरण प्रयोग हुन्छन्, जस्तो हार्ड पावर भन्छन्, सिधै हतियार प्रयोग गर्ने, सिधै लड्ने। जस्तो अर्को सफ्ट पावर हुन्छ, जस्तो साइबर हमलाहरू अथवा चाहिँ कसैका विरुद्ध प्रोपोगन्डाहरू, धार्मिक सांस्कृतिक क्षेत्रबाट चाहिँ हुने हमलाहरू अथवा चाहिँ मान्छेको मनोविज्ञानलाई कसरी भट्काउने भन्ने कुराहरू हुन्छन्, सफ्ट पावर। र अर्को लड्ने तरिका कस्तो हुन्छ भने प्रोक्सीहरू अथवा छद्म युद्धहरू। प्रोक्सी चाहिँ जो प्रोक्सी हुन्छ नि दलालहरू प्रयोग गरेर, जस्तो अमेरिकाले मध्यपूर्वमा आइएसआई प्रयोग गर्यो, अलकायदा प्रयोग गर्यो, त्यस्तै प्रोक्सीहरू प्रयोग गर्ने एउटा प्रवृत्ति हुन्छ। तर ताइवानमा यिनीहरू सिधै लड्छन् त्यो सम्भावना मैले कतै पनि देख्दिनँ। किन भन्छ भने इरानले नै देखायो यिनीहरू हार्ड पावर लडाइँमा यिनीहरू टिक्दैनन् भन्ने कुरा देखायो। हुतीसँगै त अमेरिकाले सकेन भने अब इरानसँग त सक्ने कुरै थिएन, उनले दुस्साहस गरेका हुन्। र अब चिनसँग त झन् त्यो सम्भावना छैन, कल्पना गर्न सकिन्न। त्यसैले ताइवानको मुद्दा चिनसँग हार्ड पावर लडाइँ लड्ने कोणबाट आएको चाहिँ मैले देख्दिनँ। र मलाई के लाग्छ भन्छ भने ताइवानको मुद्दामा यिनी सफ्ट पावरबाट पनि लड्छन्, मलाई त्यस्तो लाग्दैन। तर यिनले प्रोक्सी अथवा छद्म खालका तत्त्वहरूलाई प्रयोग गर्ने सम्भावना बढी छ। ताइवान उछाले त मेरो अनुमान के हो भन्छ भने उनले दक्षिण एसियामा काहीँ गडबडी गर्न खोजेका छन्, जसलाई उनले लुकाएका छन् भाषामा। ताइवानतिर ध्यान केन्द्रित गर्ने, दक्षिण एसियामा खेल्ने। अब दक्षिण एसिया नै यिनको निशाना हो, मलाई त्यस्तो लाग्छ। अब यो केही समयपछि देखिन्छ। अब दक्षिण एसियामा को हुनसक्छ? किन दक्षिण एसिया भने पनि इन्डो पेसिफिक एरिया पर्यो, यिनको इन्डो पेसिफिक एरिया र त्यो चिनको सेरोफेरो नै पर्यो दक्षिण एसिया पनि। अब दक्षिण एसियामा कहाँ हुनसक्छ त? पाकिस्तान, नेपाल, बङ्गलादेश, भुटान अथवा अफगानिस्तानसम्म नै गए पनि तल श्रीलङ्का, मालदिप्स आदि इत्यादि। अब यीमध्ये उनीहरू सिधै खेल्न सक्ने भनेको दुईवटा ठाउँ हो, नेपाल र चाहिँ बङ्गलादेश। र पहिले त अब पाकिस्तान पनि उनकै क्याम्पको उनले प्रयोग गर्दै आएको हो, तर पछिल्लो कालमा नाङ्गो रूपमा पाकिस्तानलाई प्रयोग गर्न सम्भव छैन। चीनसँगको सम्बन्धको कारणले पनि सजिलो छैन, प्रयोग त गरिरहेका छन् भित्रभित्र अलिअलि, तर खुलेर कित्ताकाट गरिकन प्रयोग गर्न सम्भव छैन। नेपालभित्र त्यो जोखिम नेपालले अहिले उठाउन सक्ने सम्भावना देख्दैन, किन नेपालसँग केही पनि छैन। यहाँको सेना अथवा चाहिँ यहाँको राज्य संरचना यिनीसँग केही पनि छैन। एकचोटि फुकेपछि साफ हुने चिज हो यहाँ। त्यसैले मैले सम्भावना देख्छु ताइवान ताइवान गरेर उनीहरू बङ्गलादेशबाट केही गर्न खोजिरहेका छन् दक्षिण एसिया गिजोल्नको निम्ति। किन बङ्गलादेशबाट केही गरिदिने हो भने त्यसले सिधा चिन हान्छ, किन त्यसले बङ्गलादेशले गरेपछि सिधा बर्मातिर हान्छ होइन। अब बर्मा चिनसँग जोडिएको छ, त्यसले इन्डियातिर पनि हान्छ, त्यसले नेपालतिर पनि हान्छ र यो सबै परिवेश चाहिँ गिजोल्यो भने त्यसले चिनतिर पनि हान्छ। अब बङ्गलादेशको मैले सम्भावना बढी किन देख्छु भन्छ भने पहिलो कुरा शेख हसिनाका विरुद्ध कु गर्दा, कु गराएपछि जुन मान्छे ल्याइयो अहिले मोहम्मद युनुस भन्ने, यो चाहिँ स्पेसल सिआइएले चलाएको फुल ब्राइट भन्ने एउटा छात्रवृत्ति छ अमेरिकामा। त्यो छात्रवृत्तिमा अमेरिकाले पढाएको, त्यो सामान्य छात्रवृत्ति होइन, सिआइएले चलाएको छात्रवृत्ति हो। अब त्यो छात्रवृत्तिमा पढेको व्यक्ति हुन् मोहम्मद युनुस। अब बङ्गलादेशमा हसिनाको अत्याचारको विरुद्धमा सबै मान्छे प्रयोग गरे, तर अमेरिकाको खास मान्छे मोहम्मद युनुस हो। अब यस्ता केही घटनाहरू छरपष्ट भएका छन् पछिल्लो कालमा। मैले मोहम्मद युनुसलाई प्रयोग कहाँ गर्न सक्छ अमेरिकाले अब, जस्तो किन भन्छ भने मोहम्मद युनुसलाई दुईटा अर्थमा हामीले महत्त्व बुझ्नुपर्छ। बङ्गलादेशलाई प्रयोग गर्ने बित्तिकै एउटा त्यसले सिधै चिन पनि असर गर्छ, किन बङ्गलादेश र चाहिँ बर्माको सिमाना जोडिएको छ र त्यसले इन्डियामा पनि ठुलो असर गर्छ। इन्डियालाई तर्साउने र उनको रणनीतिमा प्रयोग गर्नको निम्ति पनि इन्डियालाई अस्थिर गर्न आवश्यक छ होइन। इन्डियालाई कित्ताकाट गराउन खोजिरहेका छन् पश्चिमाहरू। उनको निष्कर्ष के छ भन्छ भने इन्डियालाई चीन विरुद्ध प्रयोग गर्न सकेन, रुसको कारणले चीन विरुद्ध प्रयोग गर्न सकेन। अब बङ्गलादेशलाई इन्डिया विरुद्ध प्रयोग गर्दा अब यहाँ सबै चाहिँ फस्ने सम्भावना बढ्छ। म केही घटनाहरू यहाँहरूलाई सुनाउँ, जस्तो यो बङ्गलादेशको सम्भावना मैले बढी किन देखेँ भन्छ भने यो गएको मे महिना, मेको 20-21 तारिकमा एउटा घटना घट्यो। मोहम्मद युनुस जो अहिले यिनी प्रधानमन्त्री भन्छन् कि निर्देशक के भन्छन्, उनले बर्माको रखाइन प्रान्तका जो रोहिङ्गा मुसलमानहरू हुन् उनलाई मानवीय सहयोगको निम्ति बङ्गलादेशदेखि रखाइनसम्म एउटा मानवीय करिडोर बनाउने निर्णय गरे। उनले आफ्नो तहबाट निर्णय गरे र त्यसको निम्ति केही मान्छेलाई जिम्मा दिए उनले, ल यो करिडोरको निम्ति काम थाल। त्यहाँबाट जस्तो औषधिहरू, खानाहरू, अब बाहिर देखाउने कुरा यस्ता धेरै छन्। तर कुरो त्यहाँ के थियो भन्छ भने रोहिङ्गाहरूलाई विद्रोह गराउने कुरोसँग जोडिया छ त्यहाँ, लिङ्क बङ्गलादेशसँग गराउने रोहिङ्गा विद्रोह सुरु गर्ने रणनीति पनि, बङ्गलादेश पनि अस्थिर बनाउने, बर्मा पनि अस्थिर बनाउने उद्देश्य छ। मोहम्मद युनुसको त्यो निर्णयलाई सेनाले रोक्यो, बङ्गलादेशको सेनाले रोक्यो। सुन्नुहोस् है, अब सेनाले किन रोक्यो भन्छ भने म इकोनोमिक्स के अरे चाहिँ टाइमको एउटा समाचार सुनाउँ, 21 मेको। Bangladesh army chief rejects Rakhine corridor, demands December election. यो राखाइनमा चाहिँ रोहिङ्गाहरूको निम्ति करिडोर बङ्गलादेशबाट चलाउन सकिँदैन, तिमीले यो डिसेम्बरसम्म चुनाव गराऊ। युनुसलाई चाहिँ चेतावनी दियो उल्टो बङ्गलादेश सेना। किन सेनाले के बुझ्यो भन्छ भने बङ्गलादेशलाई सिद्ध्याउनु खोजिरहेछ यसले, अमेरिकाको रणनीतिमा बङ्गलादेशलाई सिद्ध्याउनु खोजिरहेछ। किन रोहिङ्गाहरूसम्म लैजाने राखाइनसम्म करिडोर बनाउने भनेपछि अब त्यो बर्मासँग पनि युद्धको घोषणा भयो, त्यो अब त्यो बर्मा गिजुल्ने कुरा आयो। अब बर्मासँग तपाईँको युद्ध भयो भने अब चिनसँग मुछिन्छ। अमेरिकनले त्यो चाहिँ उसको निम्ति युनुसलाई प्रयोग गरिरहेछ, त्यो सेनाले नबुझ्ने कुरा भएन। अनि सेनाले धम्की दियो, त्यो कार्यक्रम रद्द पनि गरिदियो, चल्न दिएन। र युनुसलाई भन्यो यो 2025 को डिसेम्बरसम्म चुनाव गर, सधैँभरि तिमी मनोनित भएर काम गर्न पाउँदैनौ। अनि यो युनुसको चाहिँ नियत थाहा पाएपछि हसिनालाई हटाउँदा यसलाई साथ दिने बङ्गलादेश नेसनलिस्ट पार्टी बेगम खालिदा जियाको त्यो पार्टी पनि बोल्यो, उचित समयमा तुरन्त चुनाव गराऊ। यिनी सबै डराए, यसले बङ्गलादेशलाई कहाँ लगेर चाहिँ डुबाइदिनु हो भने सबै डराए। बिएनपीले पनि चुनावको माग गर्यो, जमाते इस्लामी भन्ने एउटा इस्लामिक पार्टी छ त्यसले पनि चुनावको माग गर्यो। भनेपछि हसिनालाई हटाउन जसले यसलाई मद्दत गरेका थिए अथवा सबै एक ठाउँमा थिए, ती सबै समूहहरू चाहिँ सेनासहित यसको विरुद्धमा आयो। र किन आयो भन्छ भने बङ्गलादेशलाई सिद्ध्याउनुको निम्ति डरलाग्दो योजना उनीहरूले देखे। यो एउटा कोसिस असफल भएको छ, सुन्नुहोस् है, एउटा कोसिस अमेरिकाको असफल भएको छ। तर यो युनुसको चाहिँ तपाईँको टिम त्यतिमा सीमित रहने, त्यो कार्यक्रम चलाउन पाएन। अर्को चाहिँ 1 मे त्योभन्दा थोरै अगाडि 2025 को एउटा समाचार सुनाउँछु। Bangladesh should occupy north east state if India attacks Pakistan. यो पहलगाममा भर्खरै घटना भएको थियो। पहलगाम घटनापछि बङ्गलादेशले के वक्तव्य दियो भन्छ भने, बङ्गलादेशबाट के आयो भन्छ भने, पहलगामको नाममा इन्डियाले पाकिस्तानमाथि हमला गर्यो भने पूर्वोत्तर इन्डियाका जो 8 राज्य छन्, सिक्किमसहित 7-8 राज्य छन्, तिनलाई बङ्गलादेशले कब्जा गर्नुपर्छ, आफूमा मिलाउनुपर्छ भनेर यिनीहरू बोले। होइन, आधिकारिक त्यो को बोल्यो भन्छ भने सेनाको रिटायर मान्छे, तर मोहम्मद युनुसले अहिले कुनै ठाउँमा चाहिँ नियुक्ति दिएर सरकारी अधिकारी बनाएको सेवानिवृत्त एकजना जर्नेल बोल्यो, नर्थ इस्ट जो इन्डिया प्रान्त छ त्यसलाई बङ्गलादेशमा मिलाउनु पर्छ भनेर भन्यो। अब त्यसपछि अर्को चाहिँ यो पश्चिमाहरूको एउटा प्रचारमा, यद्यपि इन्डियनहरू पनि उनीबाटै प्रयोग भएको छन्, यस्ता अपराध इन्डियनले पनि कम गरेको छैन। बिजनेस स्ट्यान्डर्डको एउटा अर्को समाचार सुनाऊ, foreigners for both nations. Both nation भनेको इन्डिया र बङ्गलादेश दुवैको निम्ति विदेशी भनिएका, यो रोहिङ्गालाई भन्न खोजेको हो। दुवै देशको निम्ति विदेशी भनिएका जो मान्छे हुन्, India pushing Muslim back to Bangladesh, जो चाहिँ छिरेर इन्डिया आएका छन् तिनी मुस्लिमहरूलाई छानी छानिकन इन्डियाले बङ्गलादेश फर्काइरहेको छ भन्ने समाचार यिनका मिडियाहरूमा आइरहेका छन्। अब यिनी समाचारले के भन्छ, जस्तो एउटा चाहिँ नेटो प्रमुखको भूमिका ताइवानलाई मुछेर उसले वक्तव्य दियो, नियत साफ छ होइन, मैले भनिसकेँ नि। तर मेरो आफ्नो विश्लेषण के हुन्छ भने ताइवान हौवा हो प्रचार गर्ने, ध्यान त्यहाँ तान्ने, यिनको खेल दक्षिण एसियामा अगाडि बढेको छ र त्यो ठाउँ अहिलेको निम्ति त्यो ठाउँ बङ्गलादेशै हुनसक्छ, त्योभन्दा कहीँ सम्भव छैन। किन भन्छ भने सबभन्दा अनुकूल पात्र सत्तामा उनको त्यही छ। त्यस कारणले बङ्गलादेश अब गिजोलियो भने अन्यथा मान्नु पर्दैन। र सम्भवतः बङ्गलादेशभित्र कुनै गडबडी यिनीहरू पाकिस्तानलाई के अस्थिर बनाउने कुनलाई ध्यानमा राखेर गर्छन् होइन। बङ्गलादेशमा हात हालेर चीन अहिले अस्थिर हुँदैन, किन बाहिर देखावटी रूपमा बङ्गलादेश अब यो युनुसको आफै पनि देखावटी रूपमा चीनसँग राम्रै सम्बन्ध छ। अस्ति भर्खरै यो मान्छे चीन पनि गएको थियो। अर्कोतिर बङ्गलादेशको जो राज्य प्रणाली हो चीनसँग राम्रै सम्बन्ध छ लगानीदेखि लिएर। त्यस कारणले चीनका विरुद्ध अहिले चाहिँ बिगुल फुच्न बङ्गलादेशबाट सम्भव छैन। बङ्गलादेशमा हात हाल्ने भनेको इन्डियालाई अस्थिर बनाउने कोणबाट हो। इन्डियालाई अस्थिर बनाइदिने, बङ्गलादेशसँग जुधाइदिने, त्यसले के हुन्छ भन्छ भने इन्डिया दुईतिर घेरिन्छ। पाकिस्तानबाट पनि बङ्गलादेशसँग केही घटना भयो, भिडन्त भयो भने पाकिस्तानसँग पनि सुरु हुन्छ, बङ्गलादेश पनि सुरु हुन्छ, इन्डिया अस्थिर हुन्छ। यही बेला उनीहरू काश्मीरतिरबाट यिनीहरू पनि खेल्न सक्ने सम्भावना छ। यसो भयो भने या त इन्डिया बाध्य भएर नसक्ने भएर हाम्रो शरणमा आउँछ र हाम्रो रणनीतिमा उसले काम गर्छ, होइन भने जस्तो यिनले हसिनाको आरोपअनुसार एउटा इसाई राज्य बङ्गालको खाडी वरिपरि इसाई राज्य बनाउने भनेका छन्, होइन, त्यो दिशामा इन्डियालाई धकेलिदिने र छुट्टियो भने उनको निम्ति मध्यपूर्वको अर्को इजरायल यहाँ बन्ने भयो, स्थायी आधार भनौँ। अर्को इजरायल भनेको अमेरिकनहरूको स्थायी आधार, जस्तो मणिपुर, मिजोरम, के अरे चाहिँ तपाईँको लगायतका केही राज्यहरू, अनि त्यसपछि बङ्गलादेशको चटगाउँ र बर्माका केही सामुद्रिक भागहरू, तटहरू। यहाँ चाहिँ जो समुदाय भन्छन् त्यहाँ 3-4 थरी जातिहरू छन्, कुकीहरू छन्, चीन भन्ने जाति छ। यस्तै 3-4 चारवटा जातिको समूहलाई जो समुदाय भन्छन्, जोहरूको एउटा छुट्टै केन्द्रीय प्रशासन हुनुपर्छ भनेर मिजोरमका मुख्यमन्त्रीले अमेरिकामा गएर भाषण पनि गरिसकेका छन्। यो केही महिना अगाडिको कुरो हो, मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। त्यसकारणले अब हामी होसियार हुनु पनि बेला आयो। नेटोको प्रमुखको यो वक्तव्य सुन्दा ताइवानको मुद्दा जो आयो नि, अब यो ताइवानको नाममा उनीहरू अब कहाँ हान्दैछन् भन्ने चाहिँ सङ्केत देख्छ। यो एउटा पूर्व सङ्केत हो, उनले चाहिँ सङ्केत दिएको हो त्यो नेटोको समयमा जो भाषण गरेका छन्। त्यसकारणले हामी एकदमै होसियार हुनुपर्ने स्थिति छ। यिनले कतिखेर के गर्छन् भन्न सकिँदैन। जस्तो इरानमाथि यति छिटै, जबकि त्यसको 6 दिनपछि अमेरिकासँग परमाणु वार्ता हुँदै थियो, अमेरिकाले त्यहाँ अल्मल्यायो, इरान त विश्वास गरेर चल्यो, अमेरिकासँग परमाणु वार्ता हुँदैछ, अब त्यो परमाणु वार्ताको एउटा टुङ्गो नलाग्दासम्म त कसरी पो हमला गर्लान्, उनले त त्यही सोचे। अमेरिकाले परमाणु वार्तामा अल्मलायो, आइएइएले इजरायलले हमला गर्ने एउटा वातावरण अघिल्लो दिनमा निर्णय गर्यो र भोलिपल्टै चाहिँ तपाईँको इजरायलले हमला गर्यो। त यस्ता मान्छेहरूले कुन बहानामा हमला गर्छन्, कसलाई कसका विरुद्ध लडाउँछन् र कतिखेर लडाउँछन् भन्न सक्ने स्थिति हुँदैन। यिनीहरू बिल्कुल चाहिँ वर्षौँदेखि यिनको तयारी हुन्छ, यो आकस्मिक रूपमा गरिने कुरा पनि होइन, यो वर्षौँदेखिको तयारी हुन्छ। खालि यिनको छनौट के भन्छ भने कस्तो परिस्थितिमा कस्तो एक्सन सुरु गर्ने र कहाँबाट सुरु गर्ने, बस। तयारी चाहिँ तपाईँको सामान्य खालको हुँदैन। मलाई लाग्छ यही अहिले जे बोलिरहेछन् यही बङ्गलादेशमै यदि हात हाल्यो भने पनि मलाई लाग्छ यो वर्षौँदेखि यिनको त्यो दिशातिर तयारी भइरहेछ, 2-4 वर्षदेखि त्यो तयारी भइरहेछ। जस्तो हसिनालाई फालेपछि के गर्ने, कसलाई ल्याउने, जस्तो एउटा दृश्य त्यति बेला देख्यौ नि, हसिनालाई फाल्दाखेरि त्यो युनुस भन्ने मान्छे त बङ्गलादेशमा थिएन, सारा त्यहाँको जनता उठ्यो हसिनाको चाहिँ तानाशाहीको विरोध गर्दै 10-11 हजार विरोधीहरू थुनेर उनले राखेकी थिइन्, सारा देशका स्रोत साधन इन्डियालाई बुझाइसकेकी थिइन्। त्यसको विरुद्धमा मान्छे आक्रोशित थिए, मान्छे उठ्यो होइन, बिएनपी उठ्यो, बङ्गलादेश राष्ट्रवादी पार्टी, जमाते इस्लामी उठ्यो, जनाधार भएका शक्ति त यिनी हुन्। त हसिना भागिसकेपछि सेना प्रयोग गर्यो, हसिनालाई अल्टिमेटम दियो, हसिना भागिन्, अनि ठ्याक्कै फ्रान्सबाट यो मोहम्मद युनुसलाई बोलाएर सरकारको निर्देशक पदमा राख्थ्यो। अब त्यो पनि आकस्मिक थियो, सत्तामा यस्तो मान्छे जाला भन्ने कसैले चाहिँ अनुमान गरेको थिएन, अन्दाज गर्न चाहिँ सकेको थिएन, तर भयो। त्यस कारणले यो क्षेत्रमा कतिखेर के हुन्छ, नेपाल पनि लागेका छन्। जस्तो नेपालबाट यिनले गर्न सक्ने भनेको अब सफ्टवेयरको तपाईँ माध्यमबाट चीनमाथि हमला गर्यो, जस्तो जासुसी गर्ने, गराउन लगाउने, सूचनाहरू बटुल्न लगाउने, यी फाटाफुट्ट केही मान्छेबाट सुनिन्छ अथवा चाहिँ अलिकति अस्पष्ट खुलेर लेख्न नसके जस्तो गरेर केही मिडियामा पनि देखिन्छ। यहाँ चाहिँ अमेरिकनहरूले ड्रोन दिएका छन् रे र ड्रोनलाई प्रयोग गर्ने एप्लिकेसन पनि अहिले दिए रे, फेरि दिए रे। अब त्यो ड्रोनबाट चीनको जासुसी गर्ने एउटा डिजाइनमा अगाडि बढाइरहेछन् रे आदि इत्यादि। नेपालमा अहिले गर्न सक्ने त्यही हो, हार्ड पावर लडाइँ नेपालबाट अहिले हुँदैन। र साथसाथै अहिले अमेरिकनले के गरिरहेको छ यहाँको दलाल सत्तालाई भन्नुहुन्छ भने म यहाँहरूलाई नयाँ जानकारी गराउँ। नेपालमा काठमाडौँ उपत्यकामा 50,000 तिब्बती शरणार्थी अट्ने ठाउँ निर्माण गरिँदैछ अहिले। यसले पनि बुझिन्छ माने 50,000 तिब्बती ल्याउने योजना छ यहाँ नेपालमा र तिनलाई शरणार्थी भनेर नेपालमा जम्मा गरेर भोलि भविष्यमा जस्तो हार्ड पावर लडाइँ भन्छ नि, हार्ड पावर लडाइँ भयो भने यस्तै मान्छे सेनामा भर्ती गरेर सेनाको रूपमा लगाएर जस्तो इन्डियाले गरिरहेछ, तिब्बतियन शरणार्थीहरूलाई सेनामा भर्ती गरिरहेछ। अस्ति गलवानको युद्धपछि चाहिँ सारा बाहिर आयो, उनका बटालियनै बाहिर आए, मान्छे पक्राउ परे। त यस्तै रणनीतिमा अलि पछि जान सक्छ। अहिले नेपाल हुने सफ्ट पावरबाट हुने हो र तत्कालै चाहिँ तपाईँको बङ्गलादेशलाई प्रयोग गर्न सक्ने सम्भावना छ र यसो भयो भने त्यसको सिधा असर नेपालमा पनि पर्छ। यिनले एक एक कमजोर कडीहरू खोज्दै हिँडेका छन् पश्चिमाहरू, जस्तो यो नेटो प्रमुखहरू नि, जस्तो इरान कमजोरी कडी थियो, त्यो कतिखेर हो अनुमान त थियो, सबैलाई शङ्का त थियो, कतिखेर हो कहाँबाट हो शङ्का त थियो, भ्याट्ट गयो इरानसँग गयो होइन, जस्तो उसले ताइवान भन्यो, त्यस्तै एउटा कमजोर कडी हो दक्षिण एसिया। दक्षिण एसिया कहाँ हुन्छ भने इन्डियन साम्राज्यवादको आपराधिक चरित्र, साम्राज्यवादी चरित्रले कुनै पनि देशसँग राम्रो सम्बन्ध छैन, त्यो नै पश्चिमाहरूलाई खेल्नको निम्ति काफी छ। इन्डियनको चरित्र नै पश्चिमाहरूलाई खेल्न काफी छ। त्यो इन्डियनलाई अरू ठुला देशको विरुद्धमा पनि त्यसैले प्रयोग गरिरहेछ र ऊभन्दा साना देशका शासकलाई पनि इन्डिया विरुद्ध त्यसैले प्रयोग गरिरहेछ। त एउटा गन्जागुल जटिलताको अवस्थाबाट दक्षिण एसिया गुज्रिरहेछ। हामी एकदमै सचेत बनौँ भन्ने चाहिँ मेरो सबैसँग आग्रह छ।
हस्।